335 पाउन्डको फाइन लागेको छ मलाई। My actual उपलब्धि फ्रम ड्राइभिङ।
दाइ, यो त सेम छ त अनि मान्छे जस्तै।
कसरी खुलेको छ नि पेन्टिङ हेर्नु है, मजाले खुलेको छ नि। हो त्यस्तै गरी यतापट्टि कसरी कलर गर्ने भनेर पनि सिकाइहाल्छु। एउटा गाई ल्याएर पाल्ने हो भने पनि ठ्याक्क दुध खान पाइन्थ्यो। So hello and what's up guys, good morning, welcome back to my another vlog. मैले हिजो आज रिपिटेडली रेगुलर भ्लग गरिरहेको छु, showing UK life, UK life experience र मेरो फुड र पेन्टिङ त छँदैछ होइन त। र आज मलाई एउटा इन्ट्रेस्टिङ कुरा सेयर गर्न मन लाग्यो कि युके आएर ठ्याक्कै ड्राइभिङ लाइसेन्स निकालेर गाडी चलाउन थालेको एक वर्ष भयो क्या आज मेरो होइन। यो एक वर्षको बिचमा मैले के के उपलब्धि गरेको छु ड्राइभिङबाट भनेर देखाउन मन लाग्यो। So this is my actual उपलब्धि फ्रम ड्राइभिङ। 335 पाउन्डको फाइन लागेको छ मलाई। यो चाहिँ driving without due care and attention भनेर चाहिँ आएको थियो। सो मलाई 335 पाउन्डको चुना लगायो हेर्नु आज बिहानै बिहानै चिट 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 पसिना आउँछ भनेर भन्छ नि, त्यस्तै भएको छ। एनिवेज होपफुल्ली त्यस्तो केही नहोस् भनेर यो चलाउने होइन त। अब हानिहाल्यो भने पनि के कसको के लाएर। सो आजको भ्लगमा मैले के गर्दैछु त भन्दा, आदित्य दाई good morning, knock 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 knock, बिहान उठेर भ्लग गर्न जाने भनेर यस्तो सुत्दिने बिहानभरि हेर। सो म चाहिँ तल किचनमा गएर खाजा खान्छु अब होइन त। मसँग चाहिँ यस्तो छ कि यो आलमन्डको के भन्छ यसलाई, ब्रेड कि के भन्छ होइन त। र इन्ट्रेस्टिङली यो चाहिँ पँधेरो जस्तो गनाउँछ कि कतिलाई मन पर्दैन होइन। मलाई चाहिँ के लाग्छ भने चाहिँ आलमन्ड भन्ने चिज छ नि जुन, यो चाहिँ त्यो नेपालतिर पाइने पँधेराले बदाम खाएर अनि पचाउन नसकेर बदामै हगेपछि त्यहाँबाट उम्रेर अनि त्यो बोटबाट चाहिँ आलमन्ड फल्न थालेको जस्तो लाग्छ। अनि त्यहाँबाट यो त्यस्तै पँधेरो गनाउँछ। यो चाहिँ मेरो आजको अर्को खाजा। बिहान बिहान पानी नखाइ खाजा खायो भन्नुहुन्छ होला, पानी खाइसकेँ मैले, अँध्यारो आयो, अब हल्का उज्यालो आएको। ए अँध्यारो भनेको मान्छे कालो रहेछ अनि के को उज्यालो र अँध्यारोको कुरो हुन्छ यहाँ। एनिवेज let's have this है त। कस्तो छ है हेरौँ है त। यो चाहिँ अनियन चिज के के भएको स्यान्डविच हो। दुईवटा स्लाइस पारेर पठाएको हुन्छ कि यसरी। दुईवटा खान त सक्दिनँ होला यार मैले, एउटा मात्रै खान्छु ल। यसलाई चाहिँ मैले ब्रेड र घाँस भन्छु क्या, स्यान्डविच रे क्या, स्यान्डविच। अर्को पनि खाइदिन्छु क्या हो। यसो हाम्रो गार्डन पनि देखाइदिउँ न जस्तो लाग्यो। यहाँ यस्तो राम्रो एउटा रोज फलेको छ, फुलेको छ होइन त। अब यता यता अरू पनि फुल भएको भएदेखि खासै त्यसको इन्ट्रेस्ट हुन्थेन कि, यहाँ मात्रै एउटा छ, त्यही भएर इन्ट्रेस्टिङ छ। त्यही भएर हेर्नु कति एन्टिक छ हाम्रो गार्डन हेर्नु त। घाँस पनि काट्दै छैन। एउटा गाई ल्याएर पाल्ने हो भने पनि ठ्याक्क दुध खान पाइन्थ्यो। अनि यहाँ चाहिँ सिस्नो छ, यो सिस्नो सिस्नो हो जस्तो लाग्छ। यस्तो के सिस्नो हो यो? सिस्नो खान मिल्छ कि नै यसो भनिदिनु त है, मिल्यो भने चाहिँ च्यामच्याम खाइदिन्छु। खै पोल्दैन त यार, पोल्दैन खै, सिस्नै भन्छ कि हो? सिस्नो होइन यार, साकियो त, पोल्दैन, नपोल्ने सिस्नो। यो चाहिँ नपोल्ने सिस्नो हो कि, ब्रिटिसहरूले उत्पादन गरेको होला नि त, सिस्नोले पोल्यो भनेर।
यसो झ्याप्प पक्र्नु।
त्यो हजुरले पकाउनु, म त पकाउँदैन, फटा मान्छे। हेर त यति राम्रो फुल चुडेर लिएर गइदियो, ठ्याट् धन्न भिडियो खिच्न चाहिँ पाएँ मैले, छैन अहिले त। सो म चाहिँ यो पेन्टिङ लिएर अब पेन्टिङ गर्न निस्केँ है त। अब एकैछिन म यहाँ सेटअपहरू तयार गर्छु अनि त्यसपछि म पेन्टिङ गर्न थाल्छु है त। सो आज चाहिँ म यो पेन्टिङको यो पार्टहरू चाहिँ काम गर्छु, यति यो केटा मान्छेको लुगाहरूमा। सो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो यतापट्टिको सकिसकेको छ र अब यता चाहिँ यस्तै गरी हुन्छ नि, यहाँ कसरी खुलेको छ नि पेन्टिङ हेर्नु है, मजाले खुलेको छ नि। हो त्यस्तै गरी यतापट्टि कसरी कलर गर्ने भनेर पनि सिकाइहाल्छु, so that you can learn something from my painting. र फेसमा त्यति धेरै काम गर्नुपर्ने छैन अब, किनकि एउटा लेयरमा बाक्लो लेयर हानेर राखिसकेको छु मैले। So that let's get started. अब त्यसपछि यो let's get started पनि म लास्टै धेरै भन्छु, त्यसको लागि चाहिँ हजुरहरूले कमेन्टमा गएर किन यति धेरै भनिस् भनेर लेखिदिनु है त। र यो सेटअपले चाहिँ मेरो टिकटक अथवा फेसबुकको सर्ट भ्लगको लागि चाहिँ भिडियो खिचिरहेको हुन्छ। यतापट्टि गोप्रोबाट मैले यो खिचिरहेको छु। यदि हजुरहरूलाई लामो भिडियो मन पर्दैन र सर्ट भ्लग मनपर्छ भने मलाई टिकटक अथवा फेसबुकमा ए फर आदि भनेर कमेन्ट सर्च गर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ अलि सर्ट खालको भ्लगहरू छ होइन, एकदम धेरैले मन पराउनु भएको छ त्यहाँ चाहिँ। अब फेसबुकमा युट्युबबाट चाहिँ खै मलाई रेभिन्यू कमाउनु लेखेको छैन, त्यही भएर खासै उपलब्धि भएको छैन क्या आजसम्म होइन। त्यही भएर टिकटक फेसबुकमा चाहिँ बढी एक्टिभ छु।
यो चाहिँ मेरो डिफ्रेन्ट स्टाइल हो है कलर निकाल्ने चाहिँ। हजुरहरूले पनि यस्तै गरी निकाल्यो भने लास्टै सजिलो हुन्छ। म सरसर्ती भनिदिन्छु। यो व्हाइटलाई मैले 3 ठाउँमा राखेको छु किनकि एक्रिलिकमा व्हाइट एकदमै धेरै इम्पोर्टेन्ट पनि हुन्छ होइन, धेरै ठाउँमा मिक्स गर्नलाई व्हाइट चाहिन्छ।
अबको 20 सेकेन्ड चाहिँ यसो पेन्टिङको आइडिया सेयर गरिदिउँ है। मैले अहिले बनाउँदैछु लुगा। जेनरली लुगा बनाउँदा आर्टिस्टहरू कहाँनिर स्ट्रगल गर्नुहुन्छ त भन्दाखेरि सुरुमा माथि माथि देखिएको बुट्टा हान्नुहुन्छ अनि पछि गएर फेरि त्यो भित्रपट्टिको डार्क कलर हान्दाखेरि बुट्टा जति सबै बिग्रिन्छ। अनि यदि कसैले सुरुमै डार्कबाट सुरु गर्नुभयो भने त्यसपछि त्यो माथिपट्टि लाइट कलरको बुट्टा हान्न सक्दै सकिन्न। त्यसको पछाडिको एउटा रिजन हो कलरको ट्रान्सप्यारेन्सी। बाँकी अर्को भिडियोमा लौ जा, सब्सक्राइब गरेर बस्नु। अब
दाइ यो त सेम छ त अनि मान्छे जस्तै। दाइ यो त सेम छ त अनि मान्छे जस्तै। ए मान्छे जस्तै रे के रे ऊ के तपाईँको के रे फोटो जस्तै।
रियल भन् फोटो जस्तो अझ फेसहरू बनेपछि अझ कस्तो बन्ला भनेर सोच्दैछु कि म।
अँ ए यो अझै कम्प्लिट भएन।
फेसहरू छैन नि, फेसतिर काम गर्नु बाँकी छ, अझै अलिकति कामै गर्नु बाँकी छ फेसमा।
ओके।
दुई चार लेयर हानेपछि अनि सकियो। हात, त्यसको हात बाँकी छ अनि फेस बाँकी छ।
लुगाहरू त सेम डिट्टो।
कडा बन्यो है।
हजुरले नि हेर्नु है गाइजहरू,